भदाको न्वारानको दिन, न्वारानको दिन, फुर्सद मलाई छैन भाइ एकछिन खैरेनी मागे, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
ए भदा जन्म्यो साह्रै खुसी लागेको छ, खुसी नै लागेको छ, के नाम राखौँ भन्ने झैँ भएको छ, खैरेनी मागे, अन्तै ढिलो बस्यो कि निर्माया हुनै छाड्यो भेट,
अन्तै ढिलो बस्यो कि निर्माया हुनै छाड्यो भेट।
ल गुरुजीले के नाम राख्नुहुन्छ खै के थाहा छैन। अब यहाँ दिदीहरूलाई पनि मनमा चिन्ता छ, अब भदाको नाम के राख्ने भनेर यता जुर्दैछ। अब नामाकरण हुने तयारी हुँदैछ। भोजराज थापाको भाग्यमानी छोरोले के नाम पाउँछ त भन्ने आम चासो छ नि,
के राशिको नाम चाहिँ के रहन्छ होइन सर?
के रहन्छ नारायणको नाम? आज 11 दिन पुगेको उपलक्ष्यमा यो सुखद क्षणमा छौँ।
आज यति बेला हाम्रो भोजराज थापा सरको छोराको न्वारानको यो कार्यक्रममा छौँ र यति बेला पूजापाठ भइरहेछ र एकछिनपछि थाहा हुन्छ छोराको नाम चाहिँ न्वारानको के रहन्छ भनेर।
तपाईँहरूले कमेन्ट गर्दै गर्नु के नाम राख्ने भनेर।
ओके,
ठ्याक्क मिल्न पनि सक्छ नि उहाँहरूले।
तपाईँले अघि बिहान भन्नुभएको थियो नि त्यो न्वारानदेखिको
न्वारानदेखिको बल लगा कान्छा लगा भन्छन् नि। अब के रहेछ यो, कस्तो खालको बल यहाँबाट अब सिर्जना हुँदो रहेछ अब थाहा हुन्छ, बुझ्छौँ है त हामी।
ओम ब्रह्मा
ए
आहा, कति मिठो बनेछ सेलपुरी सारी, आहा कति मिठो बनेको छ सेलपुरी सारी। पार्वतीलाई त म बनाउनु पर्छ क्या बुहारी।
असार गइसक्यो लाइसक्यो साउन, असार गइसक्यो लाइसक्यो साउन, के कुरा गर्छस् केटी त परे छेत्री यो परे बाहुन।
असार गइसक्यो लाइसक्यो साउन, असार गइसक्यो लाइसक्यो साउन, आजभोलिको जमानामा पनि के को छेत्री र बाहुन।
मेरो लागि बिना खोज्ने दिन आउँदैछ।
होइन उतै लाने। त्यहाँ तेल पोख्या छ है, कस्तै म लड्छु।
आज भोजराज थापाको छोरो जन्मिएको 11औं दिन आज नामाकरण हुँदैछ। नेपालीमा सरल भाषामा न्वारान गर्ने दिन भनेर भनिन्छ। आज भोजराज थापा अलिक फरक अवतारमा हुनुहुन्छ, फरक पहिरनमा हुनुहुन्छ। यतातिर सबै तयारी हुँदैछ। हाम्रो गुरु आइसक्नु भएको छ। ल, आज के नाम राख्ने भन्ने एकदम बेग्रो प्रतीक्षामा रहनुहोला। भोजराज थापाको छोरोको नाम के रहन्छ भनेर प्रतीक्षाको घडी आज नै समाप्त हुन्छ। भोजराज थापा छोरो अनि म्याम हुनुहुन्छ। यतातिर अपडेटमै छु है त।
नमे ईशानकलशाय दिष्टाय सकल देवताय गच्छ दिष्टा यावत पूजा करोमि तावत सुस्थिर भव, सुप्रसन्नो वरदो भव। पाद्यम जल हालिदिनुहोस्, अर्घम अर्घ हालिदिनुहोस्, आचमनीयम जल हालिदिनुहोस्, पञ्चामृतम पञ्चामृत राखिदिनुहोस्, शुद्धोदकम जल हालिदिनुहोस्, शुद्धकम स्नानम जल हालिदिनुहोस्, वस्त्रम वस्त्र हालिदिनुहोस्, इदम लेपितम चन्दनम चन्दन हालिदिनुहोस्, केसरे सिन्दुरम आविरम सुवर्णम अक्षतम यावना यावतानि पुष्पाणि समर्पयामि। ईशान कलशाभ्यो नमः, सकल देवताभ्यो नमः। सम्पूर्ण देवदेवतालाई सम्झेर पूजा गर्नुहोस् है। सकल देवदेवताभ्यो नमो नमः। गुरु गणपतिलाई पूजा गर्नुहोस्। हरि ओम गणपति गण ओम आद्य कालो संस्कृत कर्माणि विघ्न विनाशक सकल गणेश गणपति देवताभ्यो नमः। गणन्त गणपति गम आवामय पूजा गरिरहनुहोस् गणेशलाई। हरि ओम गणन्त गणपति गम आवामय, गणन्त गणपति गम आवामय, निनन्त गणपति गम आवामय, वस मम आमदामि गर्भदम गर्भमा त्वादासे गर्भमा त्वादासे गर्भदम हेरम्बा ओम हे हेरम्बाय त्वमे अमे कहा त्रय म सिद्धि बुद्धि पतये त्रय लक्ष्य प्रदाय भुक्त नागाराय त्व गणराज चतुर्भुजम श्री गोमा गदा यो समिता त्यहाँ थपिदिनुहोस्। हरि ओम नमस्कार गरिदिनुहोस्। हरि नमस्कार गरिदिनुहोस्। ओम नमस्कार गरिदिनुहोस्। स्थान मण्डले दाय नमः चढाइदिनुहोस्। नैऋत्य दिशापट्टि चढाइदिनुहोस्। हरि ओम अग्नि मुर्दा कपु पृथ्वी आयाम। आमा त्यो बत्ती भिजाको बत्ती एक मुठा दिनु त दुनामा राखेर। बाल्नु सर। हरि ओम त्यहाँ बाल्नु पाइँदैन, लाइटहरू बाल्नुहोस्।
आहा, कति मिठो बनेछ सेलपुरी सारी। आहा, कति मिठो बनेको छ सेलपुरी सारी। पार्वतीलाई त म बनाउनु पर्छ क्या बुहारी।
असार गइसक्यो लाइसक्यो साउन, असार गइसक्यो लाइसक्यो साउन, के कुरा गर्छस् केटी त परे छेत्री यो परे बाहुन।
असार गइसक्यो लाइसक्यो साउन, असार गइसक्यो लाइसक्यो साउन, आजभोलिको जमानामा पनि के को छेत्री र बाहुन।
मेरो लागि बिना खोज्ने दिन आउँदैछ।
होइन उतै त्यहाँ तेल पोख्या छै, कस्तै म लड्छु।
आज भोजराज थापाको छोरो जन्मिएको 11औं दिन आज नामाकरण हुँदैछ। नेपालीमा सरल भाषामा न्वारान गर्ने दिन भनेर भनिन्छ। आज भोजराज थापा अलिक फरक अवतारमा हुनुहुन्छ, फरक पहिरनमा हुनुहुन्छ। यतातिर सबै तयारी हुँदैछ। हाम्रो गुरु आइसक्नु भएको छ। ल, आज के नाम राख्ने भन्ने एकदम व्यग्र प्रतीक्षामा रहनुहोला। भोजराज थापाको छोरोको नाम के रहन्छ भनेर प्रतीक्षाको घडी आज नै समाप्त हुन्छ। भोजराज थापा छोरो अनि म्याम हुनुहुन्छ। यतातिर अपडेटमै छु है त।
आहा, कति मिठो बनेछ सेलपुरी सारी। आहा, कति मिठो बनेको छ सेलपुरी सारी। पार्वतीलाई त म बनाउनु पर्छ क्या बुहारी।
असार गइसक्यो लाइसक्यो साउन, असार गइसक्यो लाइसक्यो साउन, के कुरा गर्छस् केटी त परे छेत्री यो परे बाहुन।
असार गइसक्यो लाइसक्यो साउन, असार गइसक्यो लाइसक्यो साउन, आजभोलिको जमानामा पनि के को छेत्री र बाहुन।
मेरो लागि बिना खोज्ने दिन आउँदैछ।
होइन उतै त्यहाँ तेल पोख्या छै, कस्तै म लड्छु।